18औं वसन्त ऋतु पार गरेर म 19औंमा पाइला टेक्दै थिएँ। हरेक दिन टिकटकमा अनेक थरी भिडियो बनाउँदै फेसबुकको भित्तामा रंगाउने मात्र नभई मेसेज बक्समा आएका केटाहरूको लर्को सन्देश एकपछि अर्को गर्दै रिप्लाई गर्थे। केटाहरू पनि हाई भन्न नपाई तिमी राम्री छौ भन्न पछि पर्दैनथे। के गर्दैछौ, सिङ्गल हो, बीएफ त पक्कै छ होला, यस्तै यस्तै कुरा सोध्थे। यदि मैले बीएफ छ भने कोही त कुरा गर्न बन्द गरिदिन्थे र कोही ब्लक नै गरिदिन्थे। कोही फेरि अचम्मकै थिए। प्रत्येक दिन माइडेमा राखेको भिडियोमा लभ रियाक्ट गर्थे। त्यो बाहेक कुनै पनि कुराकानी हुँदैन थियो। करिब 9-10 वटा भिडियोमा रियाक्ट गरिएपछि मलाई कुन तत्त्वले धकेल्यो थाहा छैन, मेसेज गर्न मन लाग्यो। हरियो बत्तीले रिजन आचार्य अनलाइन देखायो। भिडियोमा मात्र रियाक्ट गर्ने हो कि बोल्ने पनि हो? मैले मेसेज गरेँ। हजुर बोलेकै छु त, उताबाट मेसेज आयो। फेसबुकको वाल खोले, कोरियावासी रहेछ। फोटोबाट पत्ता लगाए। कुरा गर्ने जाँगर झन बढेर आयो। अनि के गर्दै हुनुहुन्छ, अनि कति भयो उता जानुभएको, मैले सोधेँ। 4 वर्ष पुरा भयो, 21 वर्षको थिएँ यहाँ आउँदा, उसले जवाफ दिए। अनि मैले फेरि जिस्किने हेतुले आधी उमेर त सिद्धियो, घरजम गर्ने होइन भनेर सोधेँ। कहाँ त्यति सजिलो छ र आमाले भनेको जस्तो बुहारी पाउन, उसले जवाफ दियो। कस्तो चाहियो रे हजुरको आमालाई, हामी जस्तो त हुँदैन होला नि है, मैले आँखा झुम्काएको इमोजीको साथ रिप्लाई गरेँ। उसले भन्यो, घरमै घरधन्दा गर्ने ब्याचलर पास गरेको केटी चाहियो रे। मैले मनमा नै सोच्न थालेँ, अरे गाह्रो पो रहेछ, आफ्नो यहाँ +2मा कतिवटा तारा आउने हो ठेगान थिएन। अनि भन तिम्रो उमेर कति भयो, उताबाट म्यासेज आयो। तपाईँभन्दा धेरै कान्छी छु, नसोधेकै बेस, मैले भने। के भएर हामी विदेश बस्नेको भाग्यमा 10 वर्ष कान्छी केटी जुराएको हुन्छ। कहीँ कतै रिस पनि उठ्यो, त्योभन्दा बढी चित्त बुझ्यो। त्यसो भने हजुरलाई मिल्दो उमेर हो, त्यही 6 वर्षको फरक। यस्तै कुरा हुँदै थियो, यतिकैमा केटाले भिडियो कल गर्न मिल्छ भनेर भन्यो। हजुर मेरोमा वाइफाई छैन, डाटा लिनुपर्छ, पैसा लाग्छ। नम्बर भन न। मैले पनि बिना तर्क नम्बर भनिदिएँ। इन्टरनेट ब्याङ्किङले 500को रिचार्ज भएको जानकारी दियो। मैले पनि अनलिमिटेड डाटा प्याक लिएँ अनि हामी भिडियोमा कुरा गर्न थाल्यौँ। बाफ्रे हो, टिकटकको भिडियोले मन लोभ्याएको थियो, अहिले त मन नै तिमीतिर गयो, उसले भन्न थाल्यो। म पनि आँखा फरफराउँदै मुस्कुराइदिएँ। मेरो मोबाइलमा फोन आयो अनि भिडियो कल डिस्कनेक्ट भयो। फोन गर्ने मेरो बोयफ्रेन्ड थियो, मेरै उमेरको थियो। फर्स्ट डिभिजनमा +2 साइन्स पास गरेर नेपाली पढाउँदैछ क्लास 3लाई, त्यही पनि 4000मा। यही हो नेपालमा बस्ने टप्परको हालत। बाबाले दिएको खाजाको पैसा जम्मा गरेर मलाई फोन गर्न रिचार्ज किन्छ। एनसेलको लोन तिर्दा जस्ता तस्तै हुन्छ र पुनः लोनबाट नै मलाई भोइस प्याक किनेर फोन गर्छ। लामै समय हाम्रो रिलेसन भइसकेको हुँदा कहीँ कतै मनमुटाव पनि भयो। फ्याट्टफुट्ट बोल्ने गरेकाले सन्चो बिसन्चो पछि फोन काटियो। मलाई हतार भइसकेको थियो रिजनसँग कुरा गर्न। म्यासेन्जरमा अफलाइन भइसकेको थियो। टिकटकको अर्को भिडियो मैले डेमा राखिदिएँ। गीतको बोल थियो, मायाको डोरीले तिमीलाई बाँधौला। करिब 1 घण्टापछि रिजनकै रियाक्ट सहितको म्यासेज आयो, मायाको डोरीले होइन तिम्रो अङ्गालोले बाँध न, नेपाल त आउनु भनेर मैले आँखा झिम्काएको इमोजी पठाएँ। त्यत्तिकैमा मेरो बीएफ अर्थात् सबिनको मेसेज आयो, किन रिप्लाई ढिलो? होइन क्या बेबी, म खाना पकाउँदैछु भनेर पुनः रिजनसँग भिडियो कलमा जोडिएँ। करिब 1 घण्टामा मेरो सबै बाल्यकालदेखि अहिलेसम्मको सबै कुरा ओकल्न लगायो। तर उसले भने आफ्नो घर पोखरा बाहेक अरू केही पनि भनेन। पछिल्लो 2 दिनसम्म पनि उसले मेरो डेमा रियाक्ट नगरेपछि मैले उसको वाल खोलेँ। एक्टिभ 2 डे अगो भनेर देखायो। फोटोहरू एकपछि अर्को गर्दै हेर्न लागे। फोटो मात्रै नभएर कमेन्ट पनि पढ्न लागे। पछिल्लो समय राखेको फोटोमा ह्यान्डसम भिनाजु लेखिएको थियो। म अचम्म पर्दै अरू कमेन्टहरू हेर्न लागे। खोइ कुन तत्त्वले मेरो अनुहार मलिन बनायो।
बाँकी फोटोहरू पनि हेरेँ। फोटोमा त्यति ध्यान गएन। फोटोभन्दा बढी कमेन्टमा मायाले भरिएको इमोजी यस्तै यस्तै थुप्रै कमेन्टहरू भेटिए। भिनाजु भन्नुको कारण के थियो? यही विषयमा घन्टौं लामो अभ्यास भयो, तर नतिजा शून्य। अति नै भयो अब, माइडियामा सेल्फिस दुनियाँ भनेर पोस्टाइदिए। अनेक थरीका परिचित एवं अन्जान मानिसहरूले एकपछि अर्को गर्दै रिप्लाई गरे। कोही भन्दै थिए यस्तै छ दुनियाँ, कोही भन्दै थिए मायामा धोका भयो कि के हो। कसैको रिप्लाई दिन जरुरत ठानिन। कुनै बेला लाइक कमेन्ट रिप्लाईको लागि नभई कसैको लागि लेखिएको केही शब्द त्यही मान्छेले पढे मन हल्का हुन्थ्यो। के भयो हजुर, दुनियाँलाई किन हो दोष? प्रश्नवाचक चिन्हसहित रिजन आचार्य। भन्न त मन थियो, मैले हजुरलाई नै भन्न खोजेको, दुनियाँ त एउटा बहाना हो। आजकलका केटाहरू विवाह भएपछि पनि अरू केटीसँग मक्ख पर्दै कुरा गर्छन् कुमार झैँ। उसले सहजै रिप्लाई दियो, है अहिले केटा मात्र होइन केटी पनि त्यस्तै हुन्छन्, बोयफ्रेन्ड हुँदाहुँदै पनि सिङ्गल झैँ कुरा गर्छन्। यो बखत सबिनको याद आयो। म चुप नै बसेँ। के भयो, किन हो चुप? यसको मतलब तिम्रो बोयफ्रेन्ड छ? आफू डराएको भए पनि म्यासेजमा स्माइल इमोजी पठाउँदै, होइन होइन, हामी जस्तोलाई कसले हेर्नु, बरु हजुरकै बिहे भइसकेको रहेछ भन्दै ठुस्केको इमोजी पठाएँ। अब चुप बस्ने पालो उसको थियो। मैले पनि भिनाजुवाला कमेन्टको स्क्रिनसट उसलाई पठाइदिएँ। हाँसेको इमोजीको अन्तिम म्यासेजसहित भिडियो कल गर्यो। अ भन्नुहोस्, मैले रिसाउँदै भने, कस्ती लाटी है तिमी, बिचरा मेरो दाइको साली हो, अनि मेरो पनि साली भएन त। 3 दिनदेखिको खिन्नता एक्कासी उडेर मेरो मुहारमा पक्रिएको फूल जस्तै चमक आयो। अनि कहिले आउनुहुन्छ नेपाल? मैले सोधेँ। केही वर्ष यतै बसौँ भन्ने सोचेको थिएँ, अब केही समय पनि बस्न मन लागेन, छिट्टै आउँछु। किन नि त्यस्तो? मैले उसको मन खोतल्न चाहेँ। कसैको कहिले आउने भन्ने प्रश्नले नि। अनि भन, के ल्याइदिउँ तिमीलाई? मलाई चक्लेट। ल पक्का भयो, चक्लेट मात्र होइन, एउटा सरप्राइज गिफ्ट पनि दिन्छु। कुरा रोमाञ्चक बन्दै थियो। सबिन कलिङ। मनमा नै नउठाउँ कि भन्ने पनि भयो। अब भिडियो नै डिस्कनेक्ट भएपछि नउठाइ बस्न सकिनँ। हेलो, किन हो नि फोन उठाउनु पनि यति गाह्रो? म बिरामी छु, आराम गर्दैछु। के भयो त्यस्तो, औषधि खायो? नम्र भएर सोध्दै थियो। अहिलेसम्म मतलब छैन, खुबै ख्याल नै गर्ने जस्तो। हिजो बेलुकापछि बल्ल अहिले फोन गर्दैछौ। बुझ न, बिहान बानेश्वर पुग्नै गाह्रो, दिउँसो स्कुलमा टाइम नै मिलेन। फ्री हुनासाथ तिमीलाई कल गरेको। I really miss you Shivani. तिमीलाई मनपर्ने चक्लेट किनिदिन्छु भेटेको बेला। म प्रति विकर्षण हुँदै थिएँ अनि रिजनप्रति आकर्षण हुँदै थिएँ। पहिले हुँदो हो त मलाई उसको यो कुराले निकै खुसी बनाउँथ्यो, तर अब मलाई चक्लेट दिने ऊ मात्र थिएन। सरप्राइज गिफ्टको यादले मैले कुरा छुट्याउन लागेँ। ल मलाई गाह्रो भएको छ, पछि कुरा गर्छु है, बाई। ऊ भन्दै थियो, टेक केयर लभ। आधा कुरा भन्न नपाउँदै मैले फोन काटेर रिजनसँग भिडियोमा जोडिएँ। रिजनले सोध्नुभयो, किन काटेकी अघि? दिदीको फोन आएको थियो, घरायसी कुराले धेरै समय खायो। अनि भन्नुहोस् न, कहिले आउने? साँच्चै तिमी भेट्न आउँछौ? मैले पनि भनिदिएँ, एयरपोर्ट नै लिन आउँछु नि। पक्का? कसम पक्का। खै के कुरा भएर हो, आजभोलि सबिनको दिनमा 3-4 पटकसम्म फोन आउन थालेको थियो। मन नभई नभई फोन उठाउँथे। सधैँ एउटै कुरा गर्थ्यो, तिमी परिवर्तन भयौ। कहीँ कतै म परिवर्तन नै भएको थिएँ। परिवर्तन पनि किन नहुनु, म पनि केटी हुँ, मेरो पनि इच्छा हुन्छ, मेरो पनि बोयफ्रेन्ड अरूको जस्तै होस् भन्ने मलाई लाग्छ। सिर्फ फोनमा कुरा गरेको भरले मनमा भएका अनेक इच्छा पूरा हुँदैनथ्यो। मलाई पनि मन थियो कपाल गार्डन घुम्ने, मन थियो सँगसँगै सिनेमा हेर्ने, मन थियो कफी सपमा कफी खाने, अनेक थरी फोटो खिच्ने, फेसबुकका भित्ता सजाउने। यी कुराबाट म वञ्चित थिएँ। हुन त रिजनबाट पनि मैले यो सब पाएको थिइनँ, तर घन्टौँ कुरा गर्न पाएको थिएँ, मनको दुःख पोख्न पाएको थिएँ र धेरैजसो सँगै हाँस्न पाएको थिएँ। सोसल साइटमा यति धेरै मेरो बारेमा सोध्छ भने भेटेको बेला के कति गर्ला, त्यो सम्झँदा पनि म हर्षित हुन्थेँ।
हामी एकअर्काको प्रेममा छौँ भन्न मिल्दैन थियो, तर प्रेममा छैनौँ भन्न पनि मिल्दैन थियो। मन नमिलेको मान्छेसँग 2 मिनटको परको पसल जान त मन लाग्दैन भने उहाँ त त्यति टाढाबाट मेरो नै लागि भनेर आउँदै हुनुहुन्छ भने म के बुझौँ? यदि कसैले तिम्रो केयर गर्दैन भने ऊप्रतिको फिलिङ्स नै घट्दै जाँदो रहेछ। यसको राम्रो उदाहरण थियो सबिन। आजको दिन कस्तो भयो, खाजा के खायो, म तिमीलाई सम्झाउँदैछु भन्नुको सट्टा कति बिजी, फोन उठाउन पनि मरेको जस्तो यस्तै यस्तै कुरा गर्थ्यो। रातको 9:45 हुँदो हो। 300 जना अनलाइनमा हुँदा पनि मलाई एकदमै एक्लो महसुस भएको थियो र एक्कासी 301मा पूर्ण भए। कारण थियो रिजन। त्यो 300 जनाले पुरा गर्न नसकेको एक्लोपन अब रिजनले पुरा गर्छ भन्न हिचकिचाउँदिन थिएँ। रिजन मात्र अनलाइन आएन, उसँगै आयो मायाले भरिएको म्यासेज। कस्तो भयो दिन? म मुस्कुराउँदै भनिदिएँ, राम्रो भयो। अनि साँच्ची अर्को कुरा, म मे 14 तारिकमा आउने पक्का भयो। यति सुन्न साथ म मक्ख परेँ। अनि मलाई भेट्नुहुन्छ नि? मैले हतारिँदै भने। म आउन लागेको नै तिमीलाई भेट्न हो, उसले जवाफ दियो। देखेपछि कुरा गर्न त छाड्नु हुँदैन नि। अहिले भिडियोमा कुरा गरिरहेछौँ, योभन्दा बढी के देखाउँ? तिम्रो सौन्दर्यभन्दा पनि बोल्ने बानीले म एकदमै आकर्षित भएको छु। यस्तै हँसी मजाकको कुरा भइ नै रह्यो। आज शुक्रबार, भोलि शनिबार, शनिबार भन्दा पनि मे 14। अबको केही समयपछि, केही घण्टापछि रिजन आउँदै हुनुहुन्थ्यो। रातको समयमा सबिनको फोन आयो। के आँट गरेर हो कुनी, किन फोन गरेको भनेछु। उसले सानै मन्द र थकित स्वरले भन्यो, किन मैले फोन गर्ने अधिकार छैन र? के भयो तिमीलाई? होइन, त्यस्तो केही भएको छैन। भोलि शनिबार बिदाको दिन, धेरै भयो तिमीलाई नभेटेको, भेट्न मन छ, त्यही भएर फोन गरेको नि। मैले पनि झर्किँदै भनिदिएँ, भोलि मेरो छुट्टै काम छ। अरू दिन त मलाई भेटेनौ भेटेनौ भनेर खुब रिसाउँथ्यौ त, आज मैले आफैले भेटौँ भन्दा किन नि यस्तो? किन नबुझेको कुरा, मेरो काम छ भनेको, अनि भेट्नु चाहिँ किन? अब मलाई भेट्न पनि कारण चाहियो? अनि मैले भनिदिएँ, म अरूलाई नै प्रेम गर्छु। तिमी ठिक त छौ? हामी रिलेसनमा भएको यति धेरै भइसकेको छ। म ठिक छु, अनि मैले मेरो राम्रैको लागि भनेको हुँ। तिमीसँग यत्रो समय रिलेसनमा बसेर म सन्तुष्टि छैन। उसले केही भन्न नपाउँदै मलाई योभन्दा बढी कुरा गर्नु मन छैन भन्दै फोन काटिदिए। भोलिपल्ट एयरपोर्ट नजिकको साथीको घर भएकाले म 12 बजे नै घरबाट निस्केँ। साथीसँग भेट भयो, कुराकानी भयो। मैले पनि बोयफ्रेन्ड चेन्ज गरेको कुरा भनिदिएँ। सब केटा उस्तै हुन्, तर तेरोवाला त सोझो थियो, किन यस्तो गरेको? त्यसले होइन, मैले नै छाडिदिएको भनेर ग्यालरीबाट रिजनको फोटो देखाएँ। अनि ठिक 4 बजे म एयरपोर्टभित्र छिरेँ। हजारौँ खाडी जाँदै थिए, रुँदै थिए। बिचरा कोही बुढी छोडेर जाँदै थिए, कोही बुढा बा आमा छोडेर जाँदै थिए, कोही छोराछोरीको भविष्यको लागि त कोही साउको ऋण तिर्नको लागि। सबैको मर्म भिन्न भिन्न थियो। अर्कोतर्फ रमाइलो पनि थियो। कोही अमेरिका जाँदै थिए, कोही अस्ट्रेलिया। फुलमालाले रङ्गिएका थिए, साथीहरू थुप्रिएका थिए र खाडीको लाइनमा अर्कोपट्टि पुर्याउन आउने मान्छे नभएर त्यो ठूलो सुटकेस पनि आफैले बोकेका थिए। यही त छ नि नेपाली र नेपालमा फरक। आँखा मेरो भित्रपट्टि गयो। टलीभरि सामान भरी भराउ गरी विभिन्न विदेशीहरू आइरहेका थिए। नेपाली पनि कुनै विदेशीभन्दा कम थिएनन्। हाँस्दै हाँस्दै कोही आमालाई ढोग्दै थिए त कोही र कोहीले देख्न नपाएको बच्चा देखेर रुँदै थिए। आफू खुसी भएको बेला आँसु आउँछ भन्ने कुरा यो ठाउँले मजाले सिकाएको थियो। म टाउको उचाली उचाली हेर्दै थिएँ। यत्तिकैमा एकजना केटा परबाट हाँस्दै आएको देखेँ। त्यो मान्छेको हुलिया देख्दा रिजन जस्तो थिएन। मेरो नजिकै भएको केटीलाई देखेर हाँस्दै आएको रहेछ। केटीले अँगालो मारेर रुँदै हग गर्न लागि। केटाले अँगालोमा बेरी नै राख्यो। यो मनमोहक दृश्य धेरै समय चल्यो। मनको अर्को कुनामा रिजनलाई पनि अँगालोमा राखौँ कि भएको थियो, तर मैले रिजनलाई यस्तो गर्न मिल्दैन थियो।
उनीहरूको देख्दा पुरानै नाता जस्तो देखिन्थ्यो, तर हाम्रो नाता फेसबुक बाहेक अरू केही थिएन। मन दोधारैमा थियो। केही पर रिजन ठूलो ब्यागसहित देखिए। फोटोमा भन्दा धेरै गुणा राम्रो। यो मुस्कान मेरो लागि नै थियो र मैले पनि कपाल थोरै मिलाउँदै हाँसी नै रहे। दूरी नजिक हुँदै थियो। एउटा कुराबाट ढुक्क थिए, अब सबिनले फोन गर्नेवाला थिएन। रिजन जति नजिक आइपुग्नुहुन्थ्यो, पर्फ्युमको बास्ना मगमगाइरहेको थियो। टिकटकमा देखिएकी भन्दा वास्तविक शिवानी धेरै राम्री लाग्यो। मलाई पनि फेसबुकको रिजन भन्दा हँसिलो यो रिजन नै राम्रो लाग्यो। फोनमा राम्रै कुरा भएर होला बोल्न त्यति असजिलो लागेन। एयरपोर्ट एरियामा दाइ कता जाने, सस्तो राम्रो आउनुहोस् मेरो गाडीमा भन्दै तानौला जस्तो गर्नेको पनि कमी थिएन। उसले जिस्किँदै भन्यो, पोखरा लाने हो? भइहाल्छ नि, तर आज यतै गेस्ट हाउसमा बस्नुहोस्, भोलि बिहानै सबेर जाउँला नि हुन्न? म त फर्किने सोचमा थिएँ। सूर्य विनायक आइपुग्नु पर्ने थियो। मैले रिजनलाई हेरेँ। उसले के भयो भन्ने भावले आँखाको माथिल्लो भाग अझै माथि पुर्याउँदै इसाराले सोध्यो। म त जानुपर्छ, अब 1-2 घण्टा हजुरसँग बस्छु अनि जान्छु। हुन पनि घर छोडेर यसरी कुनै केटासँग साँझको 6 बजे पहिलो पटक भेट्दैछु। मनमा अनेक कुराले भिडन्त गरिरहेको बेला एक्कासी रिजनको ठूलो स्वर सुन्यो। 450 दिन्छु, मिटर हेरिरहनु पर्दैन। ड्राइभर खुसी हुँदै ढोका खोल्न लागे। रिजनले हातमा समात्दै, तिमी घर जाउला, मलाई पनि गाह्रो भएको छ, अहिले गेस्ट हाउससम्म जाम, एकैछिन बसौँ, कफी खाउँ अनि तिमी घर फर्कनु, अनि भोलि यहीँ आउला, मजाले घुम्नुपर्छ काठमाडौँ, बसन्तपुर, स्वयम्भू। वाउ, कस्तो राम्रो विचार, केटा भनेको त यस्तो पो हुनुपर्छ। म झन् खुल्न लागे, हातै समातिदिए। यो समय चिन्जानको मान्छे आउनेवाला पनि थिएनन्। केही समयपछि hotel Sagarmatha lodge and bar अगाडि ट्याक्सी रोकियो। कुनै बेला मैले छोट्याउन खोजेको समय यो बखत तन्काउन चाहन्थे, तर दुवै मेरो प्रयास असफल भएको थियो। फर्स्टमा रुम बुकिङको काम भयो, रुम नम्बर 108मा। उहाँले बोकेको ब्यागलाई सहज बनाउने हेतुले मैले पनि ब्यागको अर्को कुना समातेको थिएँ। समय धेरै नै कम भएकाले हामी क्याफे साइडमा गएर बस्यौँ। एउटा ब्ल्याक अमेरिकानो विदाउट सुगर र अर्को हट चक्लेट भन्दै म पट्टि हेर्नुभयो। मलाई चित्त बुझ्यो र हुन्छ भनेर मुन्टो हलाइदिएँ। उहाँले कफी पिउनको लागि घन्टौँ लगाउनु भयो। कफीभन्दा बढी मेरो टिकटकको कुरा भयो। 7 बजिसकेको हुँदा मैले हतारो गर्न लागेँ। अर्को टेबलमा एउटा कपाल ड्रिङ्क्स गर्दै थिए। रिजनले त्यो कपाल देखाउँदै के छ विचार भन्नुभयो। मैले खुलेर भन्न लागेँ, म खान थालेपछि धेरै नै पिउँछु र आफूलाई सम्हाल्न सक्दिनँ। लाटी कहाँ त्यसरी खाने भनेको हो, थोरै मात्र लिगौला, तिमीलाई पनि त घर जानु छ। त्यसपछि मैले पुनः हुन्छ भनेर टाउको हल्लाएँ। टेबलमा दुईवटा बियरको ग्लास आयो। हामी पिउँदै गयौँ। नपुगेको हामी दुवैलाई अनुभव भयो। पुनः दुईवटा मगाएपछि मलाई थोरै लाग्न लाग्यो। त्यत्तिकैमा थप्ने क्रम जारी नै रह्यो। अब त म घर जान त परको कुरा, उठ्न समेत उहाँको सहायता लिनु पर्यो। अब घर जान सकिएला जस्तो छैन, आज यतै बस, भोलि बिहानै जानु। एकजना केटी साथीको बर्थडेको बहाना पारेर घरमा कुरा मिलाए अनि म ढुक्कको साथ बसे। अब रक्सी खाएको आरोपमा मलाई समात्न मेरो परिवारलाई सम्भव थिएन। हामी बाल्कोनीमा बसेर काठमाडौँको बिजी रोड, गाडीहरू, ठुल्ला ठुला बिल्डिङ र मन नै लोभ्याउने आकर्षक बत्तीहरू हेर्दै थियौँ। सहजै तरिकाले मैले रिजनलाई समातेको थिएँ। आफ्नै जस्तो लागेर होला उहाँले पनि अङ्गालोमा मलाई राख्नु भएको थियो। शिवानी, हजुर, I really love you. कहीँ नभएको फटा, लभ you more. यत्तिकैमा हामी रुम नम्बर 108मा पुग्यौँ। डोर लक भयो। मलाई एकदमै डर लागेको जस्तो भयो। रक्सीको नसाले गर्दा होला। त्यसपछि डर पनि थोरै कम हुँदै थियो र म रोमान्टिक हुँदै गएँ। उहाँको आकर्षण म प्रति बढ्दै गयो। लुगाहरू भुइँमा डेरा जमाए। भित्री मनबाट नाइ भने पनि बाहिरी मनलाई रोक्न सकिनँ। पहिलो पटक भएर होला रमाइलो भन्दा डर बढी भयो। अब म कुमारीको नामबाट वञ्चित भएँ। त्यही अवस्थामा हामी निदायौँ। बिहान 5:20मा म बिउझिएँ। धेरै नै आत्तिएँ। आफ्नो लुगा लगाउँदै वासरुम गएर रुन लागे। रिजन नउठेको हुँदा मलाई उहाँलाई छुन पनि मन लागेन।
मेरो मोबाइलको चार्ज सिद्धिएको हुँदा उहाँकै मोबाइल हेर्न लागे। पासवर्ड अघिल्लो रातमा दिएको हुँदा डाइरेक्ट ग्यालरीमा गएँ। फोटोहरू हेर्दै थिएँ। My family भन्ने फोल्डर खोले। दसैँका फोटोहरू इनरोल गर्दै गएँ। एउटा क्युट बच्चा रहेछ। को रहेछ भन्ने हेतुले म फोटोहरू हेर्दै गएँ। रिजनलाई दुबोको माला, दौरा सुरुवाल र रातो टिकामा देखेँ। रिजन मात्रै होइन, फोटामा अर्को युवती सारी र घुम्टोमा थिइन्। मेरो भाषामा युवती बेहुली र रिजन बेहुला। शरीर पुरा काम्न लाग्यो। जाडो महिनाको जस्तो हातमा काँडाहरू एकाएक आउन थाले। मुटुको गति बढ्दै थियो। आँखा रसाएर आँसु थोप्पा थोप्पा गर्दै ढिक्का बन्दै झर्न लागे। आफूलाई सम्हाल्न खोजे पनि स्वरलाई नियन्त्रण गर्न सकिन। सुक्क सुक्कको आवाजले रिजन चलमलाउन लागे। म टाउको ठोक्काउँदै रुन लागे। पछाडिबाट मलाई कसैले समातेको थियो। मलाई यो स्पर्श फिट्टिक्क मन परेन। म झन ठूलो स्वरमा रुन लागे अनि उहाँको छातीमा मुड्किने मुड्कीले हाने। उहाँ चुप नै बसेको कारण म बोल्न बाध्य भएँ। किन यस्तो गर्नुभयो? विवाहित हुनुहुँदो रहेछ, मलाई किन मायाको आश देखाउनुभयो? किन धोका दिनुभयो? किन रिजन, किन? तपाईँ पनि अरू केटाभन्दा केही फरक हुनुहुँदो रहेनछ। उनी अझै पनि मौन नै थिए। म रुँदा रुँदा र ठूलो ठूलो स्वरले बोल्दा बोल्दै स्वर नै रोकियो। मुख सुक्खा भइसकेको थियो। सास नै रोकिएला जस्तो भयो। पानीको बोतललाई मेरो आँखाले इसारा गरे। रिजनले समातेर पानी पिलाउनु भयो। शिवानी, केही भएको छैन। हिजो बेलुका रक्सी धेरै भएछ, गल्ती भएछ। नचाहँदा नचाहँदै पनि आफूलाई सम्हाल्न सकिन। तिमीलाई पनि रक्सी धेरै भएको थियो। यो कुरा तिमी र ममा मात्र सीमित हुन्छ। त्यही पनि मैले तिमीलाई माया गर्छु त भनेको थिइनँ नि। मैले तिमीलाई साथीभन्दा बढी कहिले सोचिनँ र कहिले पनि मैले तिमीलाई माया गर्ने र विवाह गर्छु पनि भनेको छैन। मेरो बच्चा छ, मेरो परिवार छ। दुई विवाह मबाट हुँदैन। धन्यवाद रिजन, धन्यवाद। योभन्दा बढी मलाई केही सुन्नु छैन। अब म जान्छु यहाँबाट। उहाँले ब्याग खोलेर चक्लेटको बट्टा र प्याकेट खाटमा राख्नुभयो। सानो ब्यागबाट मोबाइल झिक्दै मेरो हातमा थमाउँदै सरी भन्नुभयो। के सोचेको थिएँ, के भयो? म रोएर कराएर हुनेवाला केही थिएन। म सामान्य बन्नुपर्ने थियो। आफूलाई सम्हाल्दै खाटमा गएर बसे। देखावटी हाँसो हाँस्दै मोबाइल नचाहिने प्रतिक्रिया जनाए। उहाँले मलिन स्वरमा केही बेर बस्नको लागि आग्रह गर्नुभयो। जे हुनु भइसक्यो भन्ने सोचेर म पनि बसेँ। उहाँको मामाको छोरा काठमाडौँ बस्छ रे, लिन आउँदैछ भन्ने खबरले हामी 8 बजेसम्म बस्नुपर्ने भयो। मलाई मनपर्ने रिजनको अनुहार आज शङ्कात्मक लाग्यो। मिठो लाग्ने स्वर ललाई फकाइ गरेको जस्तो लाग्यो। मिलेको जिउडाल सबैलाई प्रयोग हुने जस्तो लाग्यो। त्यो भिडियो च्याट केटी फसाउने छडी जस्तो लाग्यो। मोबाइलमा हालिदिने ब्यालेन्स भाउ राखेको जस्तो लाग्यो। साथीहरूले त भनेका थिए, केटाहरूको उद्देश्य भनेकै केटीको शरीर नै हो। आज म उदाहरण बने। मामाको छोराको फोन आयो। ऊ ब्याग प्याक गरेर बिल तिर्न गयो। हामी रुमबाट निस्क्यौं। चक्लेटको झोला हातमा थियो। बाध्यताले बोकेको थिएँ। रातो रङको ट्याक्सी हामीलाई कुरिरहेको थियो। म ट्याक्सी नजिक गएर म लोकल बसमा जान्छु भन्ने प्रतिक्रिया दिएँ। रिजनको नाइनास्तीको अघि हार मान्दै ट्याक्सीको ढोका खोले। अर्को ढोकाबाट एउटा केटा बाहिर निस्केर नमस्कार दाई भन्दै थियो। सोचे रिजनको मामाको छोरा होला, तर स्वर पुरा चिनेको मान्छेको जस्तो लाग्यो। अनि दाई, हिजोको केटीसँग बस्नुभएको?
चुपलाग, रिसाइरहेछ, बाटोमा भनौँला सब कहानी। ढोका खोलियो, अगाडिको पनि र पछाडिको पनि। रिजनको मामाको छोरालाई देखेर म अवाक भएँ। ऊ रिजनको मामाको छोरा भन्दा पनि मेरो प्रेमी सबिन थियो, जसलाई छोड्नुको कारण रिजन थियो। जब मलाई सबिनले देख्यो, उसको अनुहारको चमक गएको थियो। लुगा लगाएको भए पनि म उसको सामु नग्न भएको थिएँ। गाला रातम्य भएको थियो। म अवाक भएँ। रिजन बोल्दै हुनुहुन्थ्यो, तर मलाई मौरी भुनभुनाएको जस्तो भयो। साँच्चै भन्नुपर्दा कोही बोलेको महसुस भएको थियो, तर प्रष्ट केही थिएन। अनि भाइ, तैँले मन पराएको केटी कताको हो रे? काठमाडौँकै भनेको होइन? दाइलाई चिनाउँदैनस्? सबिनले मेरो अनुहार हेर्यो र भन्यो, मेरो लागि ऊ अब छैन, छोडी दाइ छोडी। 2 हप्ता अघिसम्म त खुब त्यसैकै कुरा गर्थिस् त। यहाँ मान्छे सेकेन्डमा बदलिन्छन् दाइ, तपाईँ हप्ताको कुरा गर्नुहुन्छ। म कुरा गरिदिन्छु, भन्न को हो? होइन दाइ, पर्दैन पर्दैन, कुनै विवाहित पिआर केटालाई माया गर्छ अरे। अहिलेको केटीलाई विदेश गएको केटा भए अरू केही पनि चाहिँदैन। छोड्दे छोड्दे त्यस्ता केटीहरूको कुरा। छोडेको पनि थिएँ दाइ र भुल्न पनि खोजेको थिएँ, तर के गर्नु, बार बार सँगै भेटिएपछि। सबिनको आँखामा आँसु जमिसकेको थियो। आज तँलाई छोडी भोलि अरू कसैलाई छोड्छे र बुझ्छे असली माया भन्दै रिजन मलाई हेरेर, ऊ चाहिँ मेरो साथी शिवानी, हामी हिजो सँगै बसेको, भाउजूलाई चाहिँ नभन है, त्यसले फेरि शङ्का गर्छे। सबिनले अनुहारको रङ परिवर्तन गर्दै भन्यो, हजुर चिनजान गर्न पाएर खुसी लाग्यो, तर यो चिनजान भोलि अपरिचित भएकै राम्रो। म रुन लागे। ट्याक्सी रोक्न लगाएर हातमा भएको चक्लेटको झोला नालीमा फालिदिए र हिँड्न लागे। बनेपा पनौती खलासीको चर्को आवाज कानमा पर्यो। बसमा चढे। यहाँ मेरो जीवन सिसाको ग्लास जस्तो भएको थियो। केही घण्टा अघिसम्म सबैको हातमा थियो, तर अहिले फुट्यो, टुट्यो। रिजनको लागि एउटा गिलास मात्र फुट्यो, सिद्धियो र फालिदियो, तर सबिनले फाल्न सकेन। उही हिँड्ने बाटोमा पर्यो, घोच्यो, काट्यो र बिझ्यो मुटुमा नै। न कुनै उपचार थियो, न त मन बुझाउने बाटो थियो, न त वैद्यले ठिक पार्न सक्थे, न त कुनै डाक्टरले नै। घरभित्र छिरे, आफ्नो मोबाइल खोलेर रिजनलाई ब्लक गरे र सबिनलाई अनब्लक। सबिनको प्रोफाइल खोले, वालमा फिलिङ स्याड सहित एउटा स्टाटस थियो। गल्ती मेरो थियो, दिउँसै जुन खोजे, दिउँसो नभेटिएको जुन बेलुका भेटे। पहिला जुनको सौन्दर्य मन पर्थ्यो, चमक मन पर्थ्यो, तर आज जुनमा भएको दाग र उनीमा भएको कुरूपपनमा केही फरक लागेन। आँखा गुलाबको फूलमा हुँदा हात काँडामा भएको महसुस भयो। आँखा रोमाञ्चित थियो त हात दर्दनाक थियो। यस्तै सोच्दै थिए, सबिन कलिङले मनमा चिसो पस्यो। पहिलो पटकको फोनलाई बेवास्ता गरे अनि दोस्रो घन्टी नउठाई बस्न सकिन। हेलो, हजुर, म पोखरा गइन शिवानी, जानै सकिन। मनमा तर्क वितर्कले गर्दा कहीँ हिँड्नै सकिन। तिमीले नयाँ बोयफ्रेन्ड बनायो भनेको हो क्यारे? मलाई यसमा केही भन्नु छैन, तर रिजन दादा तिम्रो को हो, कसरी चिनजान भयो? ए, फेसबुकमा भेटेको साथी मात्रै हो उहाँ। अनि हिजो उहाँसँगै बस्यौ? अब सबिनलाई म धेरै ढाँट्न सकिनँ र मलाई केही कुरा लुकाउन पनि थिएन। भनिदिए, हो, उहाँ नै मेरो बोयफ्रेन्ड, अनि उहाँसँगै नै बसेको हिजो। अनि तिमीलाई छोड्नुको कारण पनि उहाँ नै हुनुहुन्थ्यो। राम्रो गर्यौ शिवानी, धेरै राम्रो। तिम्रो लागि त उहाँ माया गर्ने मान्छे, तर उहाँको लागि त तिमी जस्तो केटी विदेशबाट नेपाल आउँदा भेट्नको लागि र रमाइलो गर्नको लागि मात्रै हो। प्रत्येक पटक नेपाल आउँदा नयाँ नयाँ केटीसँग भेटिनुहुन्छ। धेरै नरमाइलो लाग्यो शिवानी, दाईको मोबाइलमा तिम्रो वास्तविकता देख्दा। के भनेको मैले बुझिनँ, राम्ररी भन न। तिमी कुनै बच्चा होइनौ र मैले कुनै रमाइलो कुरा गरेको छैन। कुरा नबुझ्नेलाई कुरा बुझाइन्छ, बुझ पचाउनेलाई होइन। म डराउन लागे। हिजो बेलुकाको सम्पूर्ण क्रियाकलाप भिडियो रेकर्ड भएको थियो। नारीको चरित्र दैव नजाने, यसको राम्रो उदाहरण म भएको थिएँ। आज राम्रो केटा पाउने आशमा भएको चरित्र पनि गुमाए। भन्न त सबिनले भनेको थियो, उमेर मेरो कति नै भयो र अहिले सानो काम गरेको छु, भोलि पक्कै ठुलो हुनेछु। बाबाले बनाएको घर छ, एक्लो छोरो हुँ, तिमीलाई कहिले दुःख दिने छैन। सानो सुखी परिवार केवल हाम्रो हुनेछ। तर मलाई समुद्र मन परेको थियो, उसको घरको तलको सानो खोला होइन। मलाई ठुला ठुला बिल्डिङ मन परेको थियो। गाडीको इच्छा भएकी मलाई त्यो 40 लटको बाइकले के सन्तुष्टि दियोस्। महँगा रेस्टुरेन्टमा कफीको चुस्की मार्न मनले खोज्थ्यो। सानो होटलमा अटाई नअटाई मान्छेको भिडमा सानो सिसाको गिलासमा खाएको चियाको के अर्थ? आज सुन खोज्न जाँदा भएको चाँदी हराए। यति सोच्दा सोच्दै फेरि सबिनले भनेको कुरामा गई मेरो मन अडियो। भिडियो भनेपछि मेरो मन काम्न थाल्यो। समाजमा कति विकृतिहरू आएको छ, यस्तै कारणले कति युवतीहरू मर्नु परेको छ, कतिको मुद्दा चलेको छ, कतिलाई ब्ल्याकमेल गर्छन्, कतिले साथीहरूलाई सजेस्ट गर्ने गरेका छन्। कतै मेरो भिडियो पनि कुनै सामाजिक सञ्जालमा सजिने त होइन। मेरो आमाको शान, बाबाको इज्जतमा दाग लाग्ने त होइन। देखावटी देखिनलाई त सर्प पनि राम्रो देखिन्छ, तर डस्यो भने एक थोपा विषले नै सर्वस्व सिधाइदिन्छ। मेरो बाबाको लागि म सानै थिएँ। मेरो त्यो भिडियो बाबाको सामु पुग्यो भने के बाबा सहन सक्लान् त? अनि मेरी आमाले के समाजमा मुख देखाउन सक्लिन् त? एकछिनको रमाइलो र उमेरको उन्मादले आज मलाई यस्तो दिन देखाएको थियो। माया त मलाई सबिनले नै गरेको थियो। रिलेसनमा बसेको वर्षौं हुँदासम्म पनि उसले मलाई छुने आँटसम्म गरेन। धेरै रुन मन लाग्यो। सबिनलाई फोन गरे, सबै बेली विस्तार लगाए। साँचो माया गर्ने थियो र त त्यसैले ऊ मसँगै रुन लाग्यो। सबिन, म तिमीलाई भेट्न चाहन्छु भनेर साँझको 6 बजे सूर्यविनायक चोकमा हामी भेट्ने कुरा भयो। सबिनलाई देख्न साथ आँखाबाट आँसु बग्न लागे। ऊ मलिन नै थियो। त्यही प्याक पसल, अटाई नअटाई मान्छे, त्यही सिसाको गिलासमा आयो चिया। आज कफीभन्दा पनि यो सानो पसलको चिया स्वादिष्ट लाग्यो। शिवानी, म तिमीलाई माया पहिला पनि गर्थे र अहिले पनि गर्छु, तर तिमीबाट यतिसम्म होला भनेर सोचेको थिइनँ। अब भोलि मैले त्यही दाइको घरमा बुहारी भनेर कसरी लिएर जाउँ? तर ठिकै छ, जे हुनु भइगयो, मलाई यसको केही चिन्ता छैन। जस्तो सुकै हालतमा पनि तिमीलाई आफ्नो बनाउनेछु। शिवानी, म भोलि पोखरा जान्छु र भिडियो डिलिट गर्छु। सबिन बोल्दा बोल्दै अवाक भयो। एक्कासी सबिनको फेसबुकमा म्यासेज आयो। ऊ लगायत उसको र रिजनको केही साथीहरू भएको एउटा ग्रुप रहेछ र त्यहीमा म्यासेज आएको थियो। म्यासेज देख्न साथ सबिन आत्तियो। म्यासेजमा लेखिएको थियो, ल यो लिङ्क खोलेर हेर केटाहरू। जब लिङ्क खोलियो, जे नहुनु थियो त्यही भयो। इन्टरनेटमा मेरो भिडियो पोस्ट भएको 1 मिनेट भएछ। सबिनले हतारिँदै डाइरेक्ट रिजनलाई फोन गर्यो र रुन लाग्यो। दाई, यो के गर्नुभएको हजुरले? मैले माया गरेको मान्छे यही हो, शिवानी हो, ऊ मेरो सर्वस्व हो। रिजन झर्किँदै भन्न थाले, भाइ बल्ल बुझ्दैछस्, मलाई राम्ररी थाहा थियो त्यो केटी तेरो गर्लफ्रेन्ड हो भनेर। मैले जे चाहे त्यही गरेँ, यसलाई दुश्मनी भनिन्छ भाइ। प्लिज दाइ डिलिट गरिदिनुहोस् न प्लिज, सबिन भन्दै थिए। रिजनको अर्को झर्किलो आवाज आयो, म विदेश भएको बेला त्यो शिवानीको दाइले तेरो भाउजूलाई के गरेको थियो सोध पहिला। यति भन्दै फोन डिस्कनेक्ट भयो। सबिनले मलाई समात्दै थियो। म रुँदै भन्न लागे, अब मलाई नछौ, यो दुनियाँले थुक्छ, तिम्रो पनि इज्जतमा दाग लाग्छ, जाऊ तिमी यहाँबाट भन्दै उसलाई धकलिदिए। गिलासभरिको चिया भुइँमा पोखियो। त्यो भुइँमा पोखिएको चिया र नग्न भएको मेरो चरित्र एउटै थियो, समेट्न सकिँदैन थियो। सबिनको चिचाहट र रोदनले रिजनलाई केही हलुका बनाएको थियो। करिब 5 मिनटपछि पोस्टमा सेयर 40 पुगेको थियो। त्यसपछि डिलिट भएछ। सबिनलाई फोन आयो, भाइ जे हुनु भइसक्यो, छोडिदे अब। जिन्दगीमा एउटै केटी भनेर केही हुँदैन। पैसाको लागि त्यसले तँलाई छोडी, तेरो मायालाई छोडी अब के खोज्छस्? आज मसँग प्रेम गर्नेले भोलि अर्को पिआर होल्डरसँग जान्छे।
च्याटमा हुने ठट्टौली रिजनको त्यो निर्दयी बोलीले मेरो आँखा रसाइसकेका थिए। म सुक्क सुक्क गर्दै थिएँ। सबिनले हात समात्यो र अङ्गालोमा राख्यो। मलाई केही हदसम्म राहत भयो। सबिन, जाऊ तिमी अब। हामी बीच जे थियो त्यो पहिले सिद्धिसकेको थियो। अब नाता नबढाएकै राम्रो। होइन शिवानी, होइन, म त माया गर्छु तिमीलाई। त्यति सजिलै सकिन्छ र आफूलाई चाहेको कुरा छोड्न? तिमी त मेरो परिवार जस्तै हो। न म मेरो बुवा छाड्न सक्छु न त तिमीलाई नै। यदि छोड्न सक्थे भने दाइले भिडियोको कुरा गर्दैमा छोडिदिन्थे। आज मेरो तलब आएको दिन, जाउँ कतै बसौँ। होइन सबिन, होइन, अब म कहीँ बस्दिनँ। घर पनि जान मन छैन, बाँच्न पनि मन छैन। सिद्धियो अब बाबाको इज्जत, आमाको अस्तित्व, गाउँ समाजले के भन्छ? म छोरी भई जन्मेकोमा दुःख लाग्यो र मेरो दाई छोरा भएकोमा। किन गर्यो रिजनको श्रीमतीलाई त्यतिसम्मको घात? के नाता थियो उनीहरूको? यस्तै यस्तै कुराहरू मनमा खेल्दै थिए। भगवान थिए भने आज मेरो यो हालत हुन्न थियो। हुन त गल्ती मेरो नै थियो। महमा लोभिनाले महको घार नै चोरी भयो। रानी मौरीको इज्जतमा दाग लाग्यो। म यो बेला धेरै कुरा सोच्दै सबिनको हात समात्दै थिएँ। बसमा चढे तापनि होस भने केही थिएन। कहाँ जान लागेको, किन जान लागेको केही थिएन। यो समय सबिन थिएन भने म पनि हुन्न थिएँ होला। सानो बेलामा आमाको हात समात्दै बजार डुलेको जसरी सबिनको हात समातेर म हिँडिरहेँ। एक्कासी "हजुरलाई बियर छ म्याम" भन्ने आवाजले म झस्किएँ। त्यही क्याबिनमा त्यही वेटरले त्यसरी नै अघिल्लो दिनकै जस्तो ग्लास र दुईवटा बियर लिएर आयो। पुनः दोहोरियो त्यही लज, दोहोरियो त्यही क्याबिन।